नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2082 सालको राशिफल प्रस्तुत गर्ने क्रममा मिथुन राशिको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। हामी यो च्यानलबाट दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषण गर्नेछौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। हामी मिथुन राशिको राशिफल प्रस्तुत गरिरहेका छौँ। आउनुहोस्, मिथुन राशिका जातकहरूका लागि 2082 साल कस्तो रहनेछ, समग्र ग्रहहरूको अवस्था कस्तो रहनेछ, शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था कस्तो रहनेछ र महिनागत रूपमा तपाईलाई कस्तो रहनेछ, आउनुहोस् सुरु गरौँ। मिथुन राशि क कि कु घ ङ छ के को ह बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। अध्ययनका कार्यहरू राम्रो रहनेछन्। पढाइमा सफलता मिल्ने, उच्च शिक्षामा तपाईलाई सफलता मिल्ने वर्ष यो वर्ष रहनेछ। वैदेशिक क्षेत्रका कामहरूमा तपाईलाई सफलता मिल्नेछ। वैदेशिक रोजगारी, वैदेशिक पढाइका लागि या वैदेशिक व्यापारमा चाहिँ राम्रो सफलता मिल्ने अवसरहरू यो वर्ष रहेको छ। वैदेशिक व्यापार गर्नेहरूका लागि उत्साहप्रद वर्ष रहनेछ। यदि लामो समयदेखि वैदेशिक अध्ययनका लागि भिजा प्रोसेसमा रहनु भएको छ भने यो वर्ष तपाईँलाई सहज रूपमा भिजा लाग्नेछ। वैदेशिक व्यापारमा सफलता मिल्ने वर्ष रहेको छ। जग्गा सम्बन्धी कार्यमा तपाईँलाई राम्रो राम्रो आम्दानी हुने वर्ष रहेको छ। घर निर्माणका लागि जग्गा खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो वर्ष सफलता मिल्नेछ। घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो वर्ष घर निर्माणको अवसर मिल्नेछ। जग्गा जमिनको कारोबारबाट पनि राम्रो आम्दानी हुने वर्ष तपाईँलाई यो वर्ष रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि यो वर्ष अलिकति वाद विवाद र आफूभन्दा अग्रज वा आफूभन्दा निम्न वर्गका कर्मचारीहरूसँग चाहिँ वाद विवाद जस्ता अब तपाईँलाई चाहिँ अलिकति अप्ठ्याराहरू अवस्थाहरू आउने रहेकाले अफिसमा अग्रज वा निम्न वर्गका कर्मचारीहरूसँग चाहिँ सामञ्जस्यता कायम गरेर अगाडि बढ्नु, मिठो बोलेर र राम्रो व्यवहार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। यो वर्ष विशेष गरी तपाईँको शनि, राहु र बृहस्पति अलिकति कमजोर वा अशुभ फलदायी रहेका छन्। तपाईँले शनिको लागि हनुमान चालिसा पाठ गर्ने, हनुमानको मन्दिर अगाडि गएर चाहिँ तपाईँले घिउको बत्तीहरू बालिदिने, शनिको मन्दिरमा गएर घिउको बत्ती बालिदिने वा नीच वर्गलाई कालो वस्तु, कालो कपडा, छाला, छाला जुत्ता, छाता जस्ता वस्तुहरू दान गर्दा राम्रो हुनेछ भनेदेखि सङ्कटाको दर्शन गर्दा तपाईँलाई शुभ रहनेछ। राहु तपाईँको कमजोर रहेकाले यो वर्ष अशुभ फलदायी रहेकाले कुकुरलाई चाहिँ रोटी, बिस्कुट जस्ता खानेकुराहरू खुवाउँदा तपाईँलाई शुभ हुनेछ। तपाईँलाई विशेष यो वर्ष शनि, राहु र केतुको चाहिँ अलिकति अशुभ फलदायी रहेकोले तपाईँको पाप कर्ममा मन जाने, दुर्व्यसनीमा फस्ने जस्ता समस्या रहन्छन्। यदि तपाईँ यो वर्ष दुर्व्यसनीतिर लाग्नुभयो भने यो चाहिँ तपाईँलाई लामो समय दुर्व्यसनीमा जाने, तपाईँलाई चाहिँ लतको रूपमा चाहिँ यो वर्ष बन्ने अवस्था रहेकाले दुर्व्यसनी जस्ता गलत सङ्गतिहरूबाट चाहिँ अलिकति टाढा रहनुपर्ने अवस्था यो वर्ष रहेको छ। यदि मुद्दा मामिला गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अलिकति सजगता अपनाउनु पर्ने अवस्था रहेको छ। यो वर्ष तपाईँले चाहिँ मुद्दा मामिलामा तपाईँको पक्षमा चाहिँ अलिकति फैसलाहरू नआउने वा मुद्दा मामिलाहरू गरे पनि अब अझै लामो समय जाने, मुद्दा मामिलामा फस्ने डर समेत यो वर्ष रहेको छ। मुद्दा मामिला जस्ता अब तपाईँ वाद विवाद यस्ता झैझगडा जस्ता कामबाट चाहिँ अलिकति टाढा बस्नुपर्ने अवस्था यो वर्ष रहेको छ। महिनागत रूपमा हेर्दा तपाईँलाई वैशाख महिनामा चाहिँ अप्रत्याशित रूपमा नसोचेका ठाउँ, विभिन्न ठाउँबाट चाहिँ धन आगमन हुने अवसर मिल्नेछ। जेठ महिनामा तपाईँले जेठ महिनामा चाहिँ आफन्तसँग कारोबार गर्दा अलिकति सचेतता अपनाउनु पर्ने अवसर अवस्था रहेको छ। तपाईँले जेठ महिनामा आफन्तसँग गरेको कारोबार चाहिँ लामो समय तपाईँले चाहिँ नफर्किने वा यो चाहिँ धन फस्ने अवस्था बन्दछन्। भनेदेखि असार महिनामा स्थान परिवर्तन, तपाईँले चाहिँ काम गरिरहेको ठाउँ परिवर्तन वा बसोबास गरेको ठाउँ परिवर्तन वा लामो छोटो दूरीका यात्राहरू हुने अवसरहरू मिल्नेछ। भनेदेखि श्रावण महिनामा पेसा परिवर्तन वा तपाईँले चाहिँ पेसा व्यवसायमा चाहिँ वाद विवाद जस्ता समस्या भोग्नुपर्ने अवस्था रहेकोले चाहिँ श्रावण महिनामा तपाईँले पेसामा, अफिसमा, कार्यालयमा चाहिँ अलिकति सजगता अपनाउनु पर्ने अवस्था रहेको छ। भाद्र महिनामा आकस्मिक धन लाभ हुने अवसर मिल्नेछ। असोज महिनामा मानहानि र रोगवृद्धि। असोज महिनामा तपाईँले अलिकति चाहिँ ख्याल गर्नुपर्ने महिना रहन्छ। यो महिना मानहानि, रोगवृद्धि, तपाईँको चाहिँ परिवारको वा तपाईँको आफ्नै स्वास्थ्य उपचारमा चाहिँ सञ्चित धन खर्च हुने अवस्था बन्दछ। कार्तिक महिनामा धन लाभ, मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्तिको अवसर मिल्नेछ। पुस महिनामा लामो यात्रा र खर्च वृद्धिको अवस्थाहरू बन्दछन्। भनेदेखि माघमा स्वास्थ्य र परिवारको पारिवारिक समस्या, तपाईँले चाहिँ माघ महिनामा अलिकति परिवारको वा आफ्नै स्वास्थ्यको लागि धन खर्च गर्नुपर्ने अवस्थाहरू बन्दछन्। तपाईँले चाहिँ माघ महिनामा अलिकति सचेत रहनुपर्ने अवस्था रहेको छ। भनेदेखि फागुन महिनामा तपाईँको पाप कर्ममा मन जाने रहन्छ। आफ्नो मनलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ फागुन महिनामा। भनेदेखि चैत महिनामा अधुरा कामहरू बन्ने र तपाईँको धन हात लागि हुने र लामो समयदेखि सोचेका चिताएका कार्यहरू चाहिँ पुरा हुने अवसर मिल्दछ। तपाईँले यो वर्ष परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। तपाईँले आँटेका ताकेका कामहरू चाहिँ यो वर्ष अलिकति सोचे अनुसार समयमै चाहिँ नबन्ने जस्ता समस्याहरू रहन्छन्। यो वर्ष तपाईँले चाहिँ आर्थिक दृष्टिकोणले वैशाख, असोज, मङ्सिर, चैत महिना चाहिँ विशेष शुभ फलदायी महिना रहेको छ। तपाईँले कुनै पनि काम थाल्दा, लगानी गर्दा वा तपाईँले चाहिँ व्यवसायहरू थाल्दाखेरि परिवारमा सरसल्लाह गरेर परिवार आफन्तका चाहिँ अग्रज व्यक्तित्व, आफूभन्दा जेठा, अफिसमा पनि हाकिम वर्ग वा आफूभन्दा माथिल्लो वर्गसँग सरसल्लाह गरेर उनीहरूको चाहिँ उपदेश लिएर अगाडि बढ्दा तपाईँलाई यो वर्ष शुभ हुनेछ। आँटेका कामहरूमा सहज रूपमा सफलता मिल्नेछ। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले आँटेका, हाकेका, ताकेका कामहरूमा सफलता मिलोस्। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।